कमलमणि नेपाल हुनुहुन्छ र खुपिको बाउ भनेर उहाँलाई हामी चिन्दछौँ। र अहिले हामीसँग हुनुहुन्छ लाज शरणम् चलचित्र फ्लोरमा आइसकेको छ, भोलिदेखि प्रदर्शन हुँदैछ र यस चलचित्रलाई सफल बनाउनको लागि सबैको भूमिका रहन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
तपाईँलाई स्वागत छ। हजुर, अब खुपिको बाउ भनेर तपाईँलाई चिन्छन् होइन, र सुरुबाट जाउँ न, एउटा सानो तपाईँको त्यो एक्टलाई मन पराउनेहरूको पनि ठुलो जमात छ।
हजुर। ए है ए है, लु सबैजनालाई नमस्कार है। के त भन्दाखेरि आखिरमा हो नि त, अब भोलिबाट लाज शरणम् लाग्दैछ, लाज नमानिकन गएर हलमा हेर्ने हो, के त भन्दाखेरि आखिरमा हो नि त।
ओके, अब यो छ नि चलचित्र निकै फ्लोरमा आयो होइन, तपाईँले बुझेअनुसार कस्तो छ यो चलचित्र?
हजुर। अब यो चलचित्रको क्यानभास एकदमै ठुलो छ, किनभने यसले काठमाडौँदेखि कर्णालीको एउटा विकट डोल्पाको सुदूर गाउँसम्मको क्यानभास छ।
हजुर। हजुर।
अनि विशेष गरी सुख सुविधा सम्पन्नदेखि लिएर गरिबी, भोग, अशिक्षासम्म समेटेको छ। त्यो हिसाबले यसको क्यानभास एकदमै ठुलो छ र अत्यन्तै दुःख गरेर पनि खिचिएको छ।
हजुर।
त्यो भएर यसको विषयवस्तु पनि त्यसरी नै अगाडि बढेको छ।
ओके, यसमा अब पछिल्लो समयमा हाम्रो दुर्मुस दाईको पनि इन्ट्री छ होइन, सँगसँगै अब कुमार कटेलले त्यसलाई डाइरेक्सन गरिराख्नु भएको छ, यसको निर्माताको रूपमा नवीन श्रेष्ठ दाई हुनुहुन्छ।
हजुर। हजुर।
अब यतातिर हामीले चाहिँ अब घिमिरेजी हुनुहुन्छ होइन, र यो सबैलाई हेर्दाखेरि निकै एउटा कस्तो प्याकेज हो यो, किनभने भोलिदेखि अब आतुर छन् होइन मान्छे।
होइन, एकदमै नेपाली चलचित्रहरू योभन्दा अगाडिका दृष्टान्तहरू पनि के छ भने मौलिक चलचित्रहरू चल्छन् भन्ने कुरा देखिसकेको छ। त्यो भएर यो पनि हाम्रो माटो अनुसार, हाम्रो भाषा, हाम्रो संस्कृति, जे होस् हाम्रो माटोको सुगन्ध भएको चलचित्र हो। किनभने यसले धेरै विषयहरू उठाएको छ, राजनीतिकदेखि लिएर सांस्कृतिक पक्षहरू अनि सँगसँगै भाषा र भौगोलिकताका हिसाबमा पनि यसमा विविधता छ।
हजुर।
त्यो भएर यो हेरेपछि यहाँलाई पक्कै पनि लाग्छ मैले भनेको कुरा चाहिँ साँचो हो भन्ने कुरा चाहिँ।
जस्तो यसमा मेयरज्यूको पनि छ नि प्रस्तुति रह्यो, जुन पछिल्लो समय ट्रेन्डिङमै रहेको त्यो गीत चाहिँ, अब उहाँको पनि कहीँ न कहीँ यसमा सहभागिता छ, यसलाई कुन नजरबाट हेर्नु भएको छ तपाईँले?
हजुर। होइन, उहाँले राम्रो कामका लागि त सधैँ उहाँ सबैलाई सम्मान गर्ने मान्छे हो मेयर साहब, होइन?
ए हजुर, ओके।
किनभने पक्कै पनि यो चलचित्रले पक्कै देशका लागि केही राम्रै बोलेको छ भन्ने त्यो भएर पनि उहाँले चाहिँ सपोर्ट गर्नुभएको हो।
मान्छे एउटा चर्चित बालेन्द्र शाहज्यू होइन देश।
यसमा अरू उहाँको कुनै स्वार्थ छैन। उहाँले जे होस् हामीले कथाका हिसाबले अथवा चलचित्रका हिसाबले जे बोल्यौँ त्यो चाहिँ हामीले हाम्रो माटो अनुसार, हाम्रो चाहिँ सुगन्ध अनुसार भनेको हाम्रो देशको समस्यादेखि लिएर हाम्रो देशका जति पनि चाहिँ जे भइरहेछ विकृति विसङ्गति त्यसका विरुद्ध छ यो फिल्म।
हजुर।
त्यो भएर पनि पक्कै पनि यसलाई प्रमोट गर्नुपर्छ भनेरै हो।
ओके, र अब यो छ नि, अब भोलिदेखि त निकै प्रदर्शन हुँदैछ है चलचित्रको, अब निकै प्रचार प्रसार पनि तीव्रै छ।
हजुर।
अब हजुरको पनि कलाकारिता क्षेत्रमा लामै त्याग तपस्या छ होइन, पछिल्लो समयमा जुन यो नेपाली चलचित्रको उकालो यात्रा छ नि, यसलाई लिएर कसरी हेर्नु भएको छ हजुरले?
हजुर। होइन, हाम्रो आफ्नो माटो अनुसार आफ्नो मौलिक कथा भयो र तपाईँ हामीले देखेको भएको कथा नै यदि पस्किन सक्यौँ भने पक्कै पनि हाम्रो नेपाली बजार झन्डै 100 करोडको बजार रहेछ भन्ने कुरा त देखिसक्यो, होइन?
हजुर। देखियो, हो हजुर।
त्यो भएर हामीले हाम्रो माटो अनुसार हाम्रो देशको कथालाई लिन सक्यौँ, मौलिक कथालाई लिन सक्यौँ भने पक्कै पनि नेपाली चलचित्र उद्योग राम्रो छ।
भनेपछि हलिउड र बलिउडसँगको मजाले कम्पिटिसन
अन्त चाहिँ पूर्णबहादुरको सारङ्गीले त दुईवटा चाहिँ बलिउडका फिल्महरूलाई पाखा लगाएकै हो नि, होइन र?
लाग्यो। हजुर।
त्यो हिसाबले पक्कै पनि राम्रो हुन्छ।
ओके, अन्तिममा जाँदा जाँदै अब सबैलाई दर्शकबिनहरूलाई जो देश देश बाहिरबाट हेर्नुहुने, तपाईँलाई चिन्नुहुने सबैलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब हामीले सधैँ भन्ने त के भने हामीले हाम्रो कर्मका हिसाबले चाहिँ अभिनय गरेका छौँ।
हजुर।
विगतमा यहाँहरूले हामीलाई सकिगोनी मार्फत अत्यन्तै धेरैभन्दा धेरै माया दिनुभएको छ। देश विदेश चाहिँ जहाँ रहनुहुने सम्पूर्णहरू हाम्रो एकदमै ऋणी हुनुहुन्छ, किनभने यहाँहरूले हामीलाई सधैँ माया गरिदिनु भयो। हामी सानो पर्दामा यहाँहरूका अगाडि सधैँ आइरहन्छौँ, होइन? र म त नेपाली चलचित्र झन्डै झन्डै 40-45वटा नेपाली चलचित्रमा काम गरिसकेको मान्छे हो।
हजुर।
त्यसै गरी हाम्रो टिमको यो फिल्ममा पनि मैले एउटा एक खालको भूमिका निर्वाह गरेको छु। सकेसम्म फरक गर्ने प्रयत्न पनि गरेको छु। सबै साथीहरू हुनुहुन्छ, धेरै जसो हामी सकिगोनीका साथीहरूले।
फरक हिसाबले काम गर्ने प्रयत्न गरेका छौँ। अनि यो हाम्रो पहिलो काम पनि हो। यहाँहरूले सधैँ हामीलाई टेलिभिजनको पर्दामा माया गरिदिनुहुन्छ। अब यो ठुलो पर्दामा पनि हामीलाई एकचोटि हामीले परीक्षा दिएका छौँ, हामी पास हुन्छौँ कि हुँदैनौँ यहाँहरूले हेरेर मूल्याङ्कन गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला र मन परेन भने हामीलाई भनिदिनु होला, मन पऱ्यो भने साथीभाइ, इष्टमित्र, नातागोता सबैतिर हल्ला गरिदिनु होला। यो हाम्रो देशको कथा हो, हाम्रो देशले भोगेको कथा हो, पक्कै पनि यहाँहरूलाई मन पर्नेछ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकबिन, लाज शरणम् चलचित्र भोलिबाट फ्लोरमा आइसकेको छ। तपाईँहरू हेर्न नछुटाउनुहोला। निकै राम्रो प्याकेज बनेको छ। हाम्रो चर्चित मेयर बालेन्द्र शाहज्यूको पनि कहीँ न कहीँ यता चाहिँ कनेक्सन छ। भन्नुको अर्थ उहाँको गीत तपाईँले सुनिहाल्नुभयो र देशभक्ति त्यहाँ हामीले त्यो गीतका प्रत्येक शब्द शब्दमा चाहिँ सुन्न पाउँछौँ, फिल गर्न पाउँछौँ र सँगसँगै हाम्रा यस्ता लगभग दशकौँ चाहिँ पार गरिसकेपछि अहिले ठुलो पर्दामा आउनुभएको छ हाम्रो कमल सर। उहाँहरूलाई पनि हामी अल the best भन्छौँ।
हजुर, thank you, thank you.
super hit हुन्छ यो, तपाईँ ढुक्क हुनुहोस्। धेरै राम्रो जुन फिडब्याक आएको छ नि, त्यो हेर्दाखेरि त मलाई लाग्छ चलचित्रले राम्रो पिकअप लिन्छ, होइन सर?
हजुर हजुर हजुर, पक्का, हस्।
हस्, र सबैजनाहरू नछुटाउनुहोस्। तपाईँहरू क्युएफएक्सदेखि लिएर विभिन्न सिनेमाजहरू आफ्नो नजिकको सिनेमा हलमा परिवारसँग ढुक्कका साथ हेर्न सक्ने चलचित्र एउटा कम्प्लिट प्याकेज बनेको छ, हेर्न नछुटाउनुहोला भन्दै म एसबी तामाङ बिदा चाहन्छु। Thank you, thank you.